नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दामा सर्वोच्च अदालतमा पुनरावेदन नहुने भएको छ। महान्यायाधिवक्ता कार्यालयले उच्च अदालतले गरेको फैसलाप्रति चित्त बुझेको भन्दै पुनरावेदन नगर्ने निर्णय गरेको हो, जसले लामिछानेको कानुनी यात्रा उच्च अदालतमै समाप्त हुने संकेत गरेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले पुनरावेदन नगर्नको पछाडि केही प्रमुख कारणहरू रहेको स्पष्ट पारेका छन्।
सन्दीप लामिछाने उप जबरजस्ती करणी मुद्दामा अभियोग पत्र दायर भएको थियो। सो अनुसार जिल्ला अदालतले कसुरदार ठहर गरेर सजाय पनि भएको थियो र त्यो उप पुनरावेदन परेकोमा उच्च अदालतले सन्दीप लामिछानेलाई सफाई दिने गरेर जुन फैसला आयो त्यो फैसला उप पुनरावेदन गर्ने वा नगर्ने कुराको चाहिँ निर्णय गर्ने अधिकार महान्यायाधिवक्ता कार्यालयलाई हुने भएको हुनाले महान्यायाधिवक्ता कार्यालयले फैसला र मिसिल संलग्न सम्पूर्ण कागजहरूको अध्ययन गरेर हेर्दाखेरि त्यो फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गर्नुपर्ने अवस्था रहे भएको नदेखिएको हुनाले गर्दाखेरि पुनरावेदन नगर्ने निर्णय भएको बेहोरा म यहाँ मार्फत सम्पूर्ण दर्शक र श्रोतालाई जानकारी गराउँछु।
उच्च अदालतले गरेको फैसलाका आधारमा पीडितको उमेर पुगेको, होटलमा दुवैजना सँगै पुगेको र त्यहाँबाट एकैपटक निस्किएको जस्ता कुराहरू विचार गरिएका थिए। यी सबै आधारहरूलाई ध्यानमा राख्दा अदालतको फैसला चित्त बुझ्दो देखिएको प्रवक्ता दाहालले बताए। दाहालले पुनरावेदन नगर्नको अर्को कारणको रूपमा पीडितको निवेदनलाई पनि उल्लेख गरेका छन्। पीडितले पुनरावेदन नगर्नका लागि विशेष सरकारी वकिल कार्यालयमा आधिकारिक निवेदन दिएकी थिइन्। सन्दीप लामिछाने विरुद्धको मुद्दा यसअघि जिल्ला अदालतमा दोषी ठहर भए पनि उच्च अदालतले सन्दीपलाई सफाई दिएको थियो। गत जेठ 2 गते उच्च अदालतले दिएको यो फैसलाले लामिछानेलाई कानुनी राहत दिएको थियो। फैसलापछि सन्दीपले आफू निर्दोष रहेको दावी गर्दै आएका थिए। सन्दीपको मुद्दाले नेपाली क्रिकेट र आम जनताको ध्यान खिच्दै आएको थियो। विशेष गरी सन्दीप लामिछाने नेपाली क्रिकेटको स्टार खेलाडीका रूपमा चिनिएका हुँदा यो मुद्दाले ठूलो जनचासो पाएको थियो। एकातिर लामिछानेका समर्थकहरूले उनको निर्दोषिता पर्खिरहेका थिए भने अर्कोतिर मुद्दाले न्याय प्राप्तिको प्रक्रिया र पीडितका अधिकारबारे विभिन्न बहसहरू उत्पन्न गराएको थियो। महान्यायाधिवक्ता कार्यालयको सन्दीप विरुद्धको मुद्दा अब सर्वोच्च अदालतसम्म नजाँदा सन्दीप लामिछानेले कानुनी लडाईँबाट राहत पाउने देखिन्छ।